आयोजकत्वमा आगामी अप्रिल 2025 18 तारिक शुक्रबारको दिन हुन गइरहेको दोस्रो एभरेस्ट नाइट 2025 को विषयमा एउटा जानकारी सभा अर्थात् प्रेस मिटमा उपस्थित हुने सम्पूर्णमा हामी न्यानो स्वागत गर्दै अब म यो प्रेस मिटको कार्यक्रमलाई औपचारिकतातिर लाँदैछु र सर्वप्रथम म आसन ग्रहणको कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। सर्वप्रथम यो स्टेजमा आएर यो प्रेस मिट कार्यक्रममा आसन गरिदिनुको निम्ति एभरेस्ट ग्रुप हङकङका संयोजक श्री लोक आङबाङज्यूलाई म स्टेजमा आमन्त्रण गर्दछु। त्यस्तै गरेर स्टेजमा आएर आसन गरिदिनुको निम्ति म आङबाङ समाज हङकङको अध्यक्ष श्री दिपेन आङबाङज्यूलाई पनि म आमन्त्रण गर्दछु। त्यस्तै गरेर मिस नेपाल एचके सोसाइटीका उपाध्यक्ष श्री लिलेश्वरी खड्काज्यूलाई पनि म स्टेजमा आएर आसन ग्रहण गरिदिनको निम्ति हार्दिक आमन्त्रण गर्दछु। त्यस्तै गरेर थिन्दुलुङ खोक्याङ वंशज सङ्घ हङकङका अध्यक्ष श्री कैलाश आङबाङज्यूलाई पनि म स्टेजमा आएर आसन ग्रहण गरिदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर मिन्याङ्बो समाज हङकङका उपाध्यक्ष श्री कृष्ण मिन्याङ्बोज्यूलाई पनि म स्टेजमा आएर आसन गरिदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर आङबाङ समाज हङकङका सचिव श्री बसन्त आङबाङज्यूलाई पनि म स्टेजमा आएर आसन गरिदिनको निम्ति अनुरोध गर्दछु। त्यस्तै गरेर याक एन्ड येती रेस्टुरेन्ट बारका प्रोपाइटर समाजसेवी व्यक्तित्व श्री दिल फम्बुज्यूलाई पनि म आसन ग्रहणको लागि स्टेजमा आमन्त्रण गर्दछु। त्यस्तै गरेर 4G company limited हङकङका प्रोपाइटर do गुरुङज्यूलाई पनि म स्टेजमा आसन ग्रहणको लागि आमन्त्रण गर्दछु। त्यस्तै गरेर मङ्गोलियन रेस्टुरेन्ट एन्ड बारका प्रोपाइटर श्री विमल आङबाङज्यूलाई पनि म स्टेजमा आएर आसन गरिदिनको निम्ति हार्दिक विनम्र अनुरोध गर्दछु। र 4G company लिमिटेडका प्रोपाइटर do गुरुङज्यू उहाँ आइसक्नु भएको छ। र त्यस्तै गरेर म आसन ग्रहणकै क्रममा थिङदोलुङ खोक्याहाङ वंशज सङ्घका एचके सदस्य सुमन मेनाङ्बुज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्दछु। उहाँ गइसक्नु भएछ, ठिकै छ। र म यो आसन ग्रहणको कार्यक्रमलाई चाहिँ म पुनः निरन्तरता दिने बाचा गर्दै र म यो विशेष यो आगामी अप्रिल 18 तारिक शुक्रबारको दिन यो इस्टर होलिडे, पब्लिक होलिडेको दिन पनि पर्छ। यो दोस्रो एभरेस्ट नाइट 2025 जुन क्विन एलिजाबेथ स्टेडियम हल वान्चाइमा सम्पन्न हुन गइरहेको छ भव्यताको साथ। र यो कार्यक्रमको विषयमा समग्र संक्षिप्त म जानकारी दिनको लागि अनुमति माग्दछु। र यो कार्यक्रम विशेष रूपमा एभरेस्ट ग्रुप हङकङको आयोजकत्वमा आङबाङ समाज हङकङको एउटा प्रस्तुतिको रूपमा र विशेष मिस नेपाल हङकङ सोसाइटीको supported by Miss Nepal Hong Kong Society, presented by Angbang Samaj Hong Kong र organize by Everest Group Hong Kong रहेर यो कार्यक्रमलाई चाहिँ अगाडि बढाउन गइरहेछ, सम्पन्न गर्नका लागि निर्णय भएको छ। र त्यही अनुसार हामीले यो पत्रकार सम्मेलन जानकारी सभा आयोजना गरेका छौँ। र विशेष गरेर यो कार्यक्रम चाहिँ ओभरअल हङकङमा रहेका नेपाली प्रवास, हङकङमा रहेको नेपाली समाजलाई चाहिँ गीत सङ्गीत कला संस्कृतिको माध्यमबाट जोड्ने, भावनात्मक रूपमा एकबद्ध गर्ने र मनोरञ्जन दिलाउने र नेपाली कला भाषा संस्कार संस्कृति र गीत सङ्गीतलाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउँदै लाने यो कार्यक्रमको एउटा अब्जेक्टिभ, एउटा उद्देश्य पनि हो। र विशेष रूपमा यसपालको एभरेस्ट म्युजिक नाइट हङकङ 2025 चाहिँ गीत गायकहरूको सन्दर्भमा हामीले एकदेव लिम्बू र उहाँको ब्यान्ड, एकदेव लिम्बू र ब्यान्ड, त्यस्तै गरेर अहिलेका चर्चित गायिका शान्तारानी परिवार र त्यस्तै गरेर विमलराज छेत्री ज्यू, विशेष गरेर तिनजना, एकजना गायक र उहाँको ब्यान्ड, एकदेव लिम्बू र उहाँको ब्यान्ड, शान्तारानी परिवार गायिका र विमलराज छेत्री सिङ्गरको रूपमा हामी उहाँहरूलाई प्रस्तुत गर्नेछौँ। र त्यस्तै गरेर हामीले कार्यक्रमलाई थप भव्य र मनोरञ्जनात्मक बनाउनका लागि, मनोरञ्जनात्मक बनाउँदै कार्यक्रमलाई अगाडि बढाउनको निम्ति चाहिँ हामीले नेपालबाट डान्सरहरू पनि प्रस्तुत गर्नेछौँ। उहाँहरू हुनुहुन्छ कार्टुन क्रु, एकदमै चर्चित कार्टुन क्रु आसमा विश्वकर्मा र सरोज अधिकारीको कार्टुन क्रु, उहाँहरू दुईजनै आएर प्रस्तुत गर्नुहुनेछ। त्यस्तै गरेर डान्सरको रूपमा उहाँ मोडल पनि हुनुहुन्छ अलिसा शर्मा, मोडल तथा डान्सर अलिसा शर्मा र उषा उप्रेती, उहाँहरूको पनि एकदमै जोरदार भव्य डान्स अर्थात् नृत्य प्रस्तुत हुनेछ, उहाँहरूलाई पनि हामी प्रस्तुत गर्नेछौँ। त्यस्तै गरेर कमेडी च्याम्पियन सिजन 2 का विनर, अत्यन्तै लोकप्रिय र चर्चित कमेडियन भरत मणि पौडेललाई पनि हामीले प्रस्तुत गर्नेछौँ। र त्यस्तै गरेर यो कार्यक्रमलाई अझ विशेष बनाउनको निम्ति अहिलेका एकदमै चर्चित नेपाल महिला राष्ट्रिय फुटबल टिमका चर्चित खेलाडी, अहिलेका जल्दो बल्दो हट केक बन्न खेलाडी, राष्ट्रिय खेलाडी प्रीति राईलाई पनि हामी प्रेजेन्ट गर्नेछौँ। उहाँलाई विशेष स्पेसल गेस्टको रूपमा चाहिँ यो कार्यक्रममा प्रस्तुत गर्ने हाम्रो कार्यक्रम तय भएको छ। र त्यस्तै गरेर यो कार्यक्रमलाई चाहिँ होस्ट गर्दै हुनुहुन्छ एकदमै चर्चित अभिनेत्री तथा पूर्व मिस नेपाल हुनुहुन्छ मलिना जोशी, उहाँ र मनिष कार्की, उहाँ एउटा पत्रकार पनि हुनुहुन्छ। त्यस्तै गरेर इभेन्ट अर्गनाइजर मनिष कार्की र पूर्व मिस नेपाल तथा अभिनेत्री मलिना जोशी, उहाँहरू दुईजनाले चाहिँ यो कार्यक्रमलाई भव्य रूपमा होस्ट गर्नुहुनेछ। र यसको भेन्यू मैले अघि पनि भने, यो चाहिँ क्विन एलिजाबेथ स्टेडियम हल 1 चाहिँ रहेको छ। र यो चाहिँ 18 तारिक अप्रिल महिनाको 2025 18 अप्रिल बेलुकी 5:30 साँझबाट चाहिँ हाम्रो कार्यक्रम भव्य रूपमा अगाडि बढ्नेछ, सुरु हुनेछ। र ओभरअल जानकारी मैले यति नै राखेँ। र यस कार्यक्रमको विषयमा केही जिज्ञासाहरू भए हाम्रा अर्गनाइजरको टिम उहाँहरूलाई चाहिँ तपाईँहरूले जिज्ञासाहरू प्रश्नहरू राखिदिनु हुन अनुरोध गर्दछु।
सो धेरै साङ्गीतिक कार्यक्रमहरू। दिलीप राई, मेरो प्रश्न चाहिँ के हो भने हङकङमा धेरै यस्ता साङ्गीतिक कार्यक्रमहरू हुने गर्छन् र एभरेस्ट नाइटले सायद यो दोस्रो होला कार्यक्रम गरिरहेको छ। हरेक कार्यक्रमहरूको एउटा उद्देश्य हुन्छ, जुन उद्देश्य यहाँ त्यही सोध्न चाहेँ। आज यो कार्यक्रम गरिराख्नु भएको छ, यो प्रेस मिट पनि गरिराख्नु भएको छ, एभरेस्ट नाइट 2025 को यो कार्यक्रमहरू गरिदिनुहुन्छ। यो के उद्देश्य, के गर्नको लागि, यसको उद्देश्य पक्कै पनि हुन्छ होला, त्यो उद्देश्य के को लागि यो प्रोग्राम गर्दै हुनुहुन्छ, त्यो जानकारी, त्यो थोरै जानकारी गराइदिनु भयो भने आभारी हुने थिएँ। हस्, thank you.
धन्यवाद प्रश्नको लागि। यो एभरेस्ट नाइट 2025 हाम्रो यो दोस्रो इभेन्ट हो। 2024मा भएको थियो, यो 2005मा हुन गइरहेछ। विशेष गरी त हाम्रो यो यसको उद्देश्य हामीले चाहिँ अब अघि हाम्रो होस्टले भनिसक्नुभएको थियो होइन, नेपाली कला संस्कृतिलाई होइन जगेर्ना गर्दै होइन हङकङमा रहेको नेपालीहरूलाई समेट्दै एउटा यो प्रस्तुत गरिएको कार्यक्रम हो। तर यसको उद्देश्य भन्नाले अब हामीले चाहिँ भविष्यमा हामीले अब कुनै पनि अब फन्डमा अथवा कुनै पनि उमा चाहिँ हामीले चाहिँ उ गर्ने योजना गरेको छौँ। जस्तै अब नेपालमा गर्न सक्छौँ, नत्र हङकङमा पनि गर्न सक्छ, कुनै एउटा योजना गराएर गर्नेछौँ होइन। जस्तै नेपालमा अब जस्तै अब विभिन्न प्रयोजनको लागि होइन, बाढी पीडित, अग्नि पीडित यस्तै खालको हुन्छ नि विभिन्न, हो त्यसमा पनि हामीले उ गर्नेछौँ। तर हामीले यो नै गर्छौँ भन्ने छैन, हामीले हङकङमा पनि गर्न सक्छौँ होइन, हङकङमा पनि छ, नेपालमा पनि छ, जहीँ पनि गर्न सक्छौँ। हामीले भविष्यमा अवश्य गर्छौँ, यहाँबाट उठेको फन्ड कलेक्सन हुन्छ त्यसले गर्छौँ। त्यो नै छ हाम्रो विशेष गरी।
यसपालिको यो कार्यक्रम हाम्रो करिब कतिको बजेटको होला यो? अब कुरो त अन्तिममा पैसै कुरा आउँछ होइन कार्यक्रम गर्दाखेरि।
यतैबाट भन्नु भने हुन्छ होइन। हामीले त्यहाँ अनुमानित बजेट चाहिँ हामीले यहाँ करिब यहाँनिर हामीले उ गरेका छौँ होइन। बजेट अनुमान हामीले गरेको अनुमानित बजेट गरेको छ। बस यहाँनिर नम्बर 1 राखेको छ, त्यहाँ हेर्नुहोस् हामीले बनाएका छौँ योमा। स्थान वस्तु व्यवस्थापन जस्तैमा चाहिँ 1,50,000 मोटामोटी त्यही राखेका छौँ। अनि कलाकारहरूको लागि यसमा चाहिँ कलाकारको लागि कलाकारको प्रदर्शन शुल्क, होस्ट अथवा अतिथिको यात्रा सबै कुरा समावेश गरिएको छ। यसमा चाहिँ 1 लाख राखिएको छ। अनि प्रचार, मार्केटिङ, सामाजिक मिडिया, विज्ञान पोस्टर, प्रिन्ट डिजाइन, भिडियो उत्पादनमा चाहिँ 50,000 जस्तो राखेको छ। अनि हवाई टिकट, आयोजक कलाकारहरूको यात्रा, आयात खानपानसहित 1,20,000 राखेको छ। अनि विविध कार्यक्रम अरू बिमा, सजावट, अनुमति, कर्मचारी, सांस्कृतिक कार्यक्रममा 1 लाख राखेको छ होइन। मोर देन हाम्रो कति छ? 8 लाखबाट हजुर 4-5 लाख पर्छ होइन। हाम्रो करिब 5 देखि 6 लाखको छ बजेट। हजुर, त्यो बढ्न पनि सक्छ अझै।
अनि अर्को हाम्रो त्यो यो जो वान चाईको कम्युनिटी हल, ए हल होइन यो त स्टुडियम, यहाँ क्यापेसिटी कति रहेछ मान्छेको चाहिँ?
स्टुडियो
यसको क्यापासिटी चाहिँ जुन अब यो स्टेडियम हो, स्टेडियम चाहिँ वरिपरिको छ, तर हामीले चाहिँ एउटा साइड चाहिँ बन्द गरेर 3 साइडबाट युज गर्छौँ। त्यसको लागि 2710 छ क्यापेसिटी, 2710 क्यापेसिटी छ। यो एउटा ब्लक गरिन्छ एउटा साइड, त्यसमा चाहिँ स्टेज रहन्छ, अनि 3टा साइड युज गरिन्छ, त्यसमा चाहिँ 2710 क्यापेसिटी।
अनि यसपालिको टिकटको के छ, कसरी तपाईँहरू?
टिकट चाहिँ हाम्रो 3 क्याटेगोरीमा छ, 1000, 500 र 1000। 300 नर्मल होइन, 300 नर्मल, 500 भिआइपी र 1000 भिभिआइपी बनाएका छौँ। 3 क्याटेगोरीको छ।
अनि अलिकति अहिले हङकङमा अलिकति राम्रो कन्सर्टहरू गर्दाखेरि चाहिँ एउटा चलन चल्ती चलेको छ, सटल बसको बारेमा के सोच्नु भएको छ कि?
सटल बसको बारेमा हामीले एमटिआरको नजिकै छ होइन, तर पनि भविष्यमा सटल बस अब त्यो आवश्यक परे हामीले व्यवस्थापन गर्नेछौँ।
जस्तै अब यति बेला चाहिँ नेपालबाट प्रीति राई अहिलेको चम्किलो ताराको रूपमा चिनिन्छ, उहाँलाई पनि ल्याउँदै हुनुहुन्छ होइन। कतिको आशा गर्नुभएको छ कि दर्शकहरू आउँछन् भन्नेमा चाहिँ, किनकि यहाँ त डेली जसो नै प्रोग्राम भइरहेको हुन्छ, जुधिरहेको हुन्छ हरेक ठाउँ होइन। कतिको आशावादी हुनुहुन्छ कि यो तपाईँहरूको एभरेस्ट नाइटमा चाहिँ आम नेपाली दाजुभाइहरू चाहिँ आउनुहुन्छ भन्नेमा चाहिँ?
हामी विश्वासमै छौँ, विश्वस्त भएर नै हामीले कार्यक्रम गरेका हौँ। किनकि अब कार्य के अरे हलको क्यापेसिटी 2700 जना, 2700 क्यापेसिटीको हो, 2710। त्यही भएर त्यो हामीले हल भराउनै पर्छ भन्ने हामीले त्यही ध्येयले, त्यही उद्देश्यको साथ हामीले दर्शकहरू बटुल्न सक्छौँ भन्ने हिसाबले नै हामीले यहाँ ल्याएका छौँ। के अरे कलाकारहरू पनि अब राम्रै चुज गरेर ल्याएका छौँ होइन। लोकगीत गायकदेखि लिएर हास्य कलाकारदेखि लिएर होइन, अहिलेको युवावर्गको पप गायकहरू लिएर समेटेर राखेका छौँ होइन। र अनि अहिले अब स्पेसल अब प्रीति राई अहिले हाम्रो नेपालको होइन महिला खेलाडीको एउटा उदयमान खेलाडी र अहिलेको हट्केकै भनौँ, सबैले मन पराएको होइन, उहाँलाई हामीले विशेष सम्मान गर्नेछौँ। त्यत्तिकै ल्याउने मात्रै होइन, हामीले ल्याएर हाम्रो यो एभरेस्ट ग्रुप र उसले चाहिँ हाम्रो कार्यक्रम आयोजकले चाहिँ हामीले सम्मान गर्नेछौँ। सम्मान गर्नुको लागि हामीले चाहिँ ल्याएका हौँ उहाँलाई होइन। प्लस उहाँको त्यही भएर उहाँको फ्यानहरू हङकङमा पनि बढी छन् होइन। उहाँसँग चाहिँ स्पेसल अब फोटो खिच्नु होइन, अपर्च्युनिटी फोटो खिच्नुको लागि हुनेछ होइन। दर्शकहरू सबै प्रीति राईलाई अब को फ्यानहरू यहीँबाट भन्छु होइन, प्रीति राईलाई भेट्न चाहनुहुन्छ भने आउनुहोस् होइन। त्यो अप्रिल 18 हाम्रो कार्यक्रम 5 तिथिदेखि सुरु हुन्छ, तर हामी 4 बजेदेखि नै हल खुल्ला हुँदाखेरि माथिकोमा फोटो सेसन हुन्छ। फोटो सेसनमा चाहिँ फोटो खिच्नु, स्पेसली प्रीति राईसँग चाहिँ फोटो खिच्नको लागि हामीले खुल्ला गरिदिन्छौँ होइन। त्यही भएर तपाईँहरू प्रीति राईलाई भेट्न, प्रीति राईसँग फोटो खिच्नु चाहनुहुन्छ भने आउनुहोस्। प्रीति राईको पनि त्यो स्पिच हुन्छ र हामीले रिक्वेस्ट गरेको छ, उहाँ गाउनुमा पनि एकदम ऊ हुनुहुन्छ, माहिर हुनुहुन्छ प्रीति राई। उहाँले एउटा गीत पनि गाउने हामीले अनुरोध गरेका छौँ, उहाँले पक्कै पनि गीत पनि गाइदिनुहुन्छ होला भन्ने आशा राखेका छौँ। र सम्पूर्ण हङकङवासी दर्शक वृन्द दाजुभाइ दिदीबहिनीहरूलाई कार्यक्रममा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।